सहकारीको बचत अपचलनको छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। सूर्य थापा नेतृत्वमा रहेको समितिले तयार पारेको 1124 पृष्ठ लामो पूर्ण प्रतिवेदन शुक्रबार सार्वजनिक भएको हो। सार्वजनिक भएको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान पनि उल्लेख छ। बयानमा रविले आफूलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदमै धेरै जटिल बनाइएको बयान दिएका छन्। साथै उनले बयानमा जीबी राईले आफ्नो नाममा र सयौं अन्य व्यक्तिहरूको नाममा लिएको ऋण फर्जी भएको बताएका छन्। साथै उनले सहकारीबाट 1 रुपैयाँ नलिएको र गोर्खा मिडियामा रहँदा आफ्नो विज्ञताको जिम्मेवारी बाहेक अन्य कार्यमा संलग्नता नरहेको समितिलाई बताएका छन्। समितिले सोधेका 51वटा प्रश्नको जवाब दिने क्रममा लामिछानेले भनेका छन्, मलाई दोषी देखाउने होडमा सहकारी समस्यालाई एकदमै धेरै जटिल बनाइयो, जबकि मेरो संलग्नता ग्यालेक्सी टेलिभिजनबाट सुरु भएर ग्यालेक्सी टेलिभिजनबाटै सकिन्छ। तर यसलाई राजनीतिक विषय बनाइरहँदा सहकारीप्रति नै मानिसको विश्वास उड्यो, जसले अर्थतन्त्रलाई निकै धक्का दियो। सहकारी पीडितलाई न्याय दिन खर्च गर्नुपर्ने समय मलाई दोषी देखाउन खर्च गरियो। यो विषय फौजदारी कसुरको विषय हो। यसलाई अनुसन्धान गर्ने निश्चित निकायहरू विद्यमान छन् र ती निकायहरूले आफ्नो सम्पूर्ण क्षमता लगाएर अनुसन्धान गरेका पनि हुन्। सहकारीको बचत रकम अपचलन गर्नेहरू अनुसन्धानको दायरामा छन्। प्रमाणले भ्याएकाहरू कोही छुटेका छैनन्। कुनै पनि व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सानोभन्दा सानो आधार पनि पर्याप्त हुन्छ। मेरो संलग्नताको खोजी गर्न सरकारले कुनै कसुर बाँकी राखेन। जीबी राईले मेरा नाममा र म लगायत सयौं व्यक्तिहरूको नाममा लिएको ऋण फर्जी हो भनेर प्रमाण जुटाई मुद्दा चलाइसक्दा पनि र उक्त ऋण लिँदा पुरा गर्नुपर्ने कुनै पनि प्रक्रिया पुरा नगरी करोडौं रुपियाँको अपचरण भएको प्रमाण जुटाइसक्दा पनि राज्य म माथि नै केन्द्रित भयो, मिडिया म माथि नै खनियो, तर सहकारीको समस्या समाधान गर्नेतर्फ केन्द्रित हुन सकेन। रविले भनेका छन्, यसले पीडितले न्याय पाउने कुरा निकै पर धकेलियो। यो विषय यति जटिल हुने नै थिएन। संसदमा मैले ऋण लिन निवेदन दिएको प्रमाण छ भनियो। मैले त्यो प्रमाण दिनुस्, राजनीति छाडिदिन्छु भनेर चुनौती दिएँ। त्यस्तो प्रमाण छ भनिएको आज 106 दिन भयो, त्यो एउटा प्रमाण मैले पाउन सकिनँ। गोर्खा मिडियामा रकम आएको हो भने ल्याउने मानिस पनि देखिएकै होला। कुनै पनि कम्पनीको कुनै पनि जिम्मेवारीमा रहनु भनेको आफूले गर्दै नगरेको तर अरू साझेदारले गरेको गल्तीको भारी बोक्नु हो र? रविले प्रश्न गरेका छन्। मैले सहकारीबाट 1 रुपैयाँ लिएको छैन। गोर्खा मिडियामा रहँदा आफ्नो विज्ञताको जिम्मेवारी बाहेक अन्य कार्यमा मेरो संलग्नता छैन। सहकारी त परको कुरा, गोर्खा मिडियाभित्रकै पनि अन्य कसैले गरेको बदमासीको जिम्मेवारी मैले लिनुपर्ने कुनै आधार म देखिनँ। मेरो पेटमा सहकारीको 1 रुपैयाँ परेको छैन। मैले ऋण लिएको प्रमाण पनि छैन र ऋण लिएको पनि छैन। मेरो ब्याङ्क खातामा कुनै सहकारीबाट रकम जम्मा भएको छैन। मैले उल्लेखित सहकारीहरूमा ऋण माग गरेको छैन। अभियोग पत्रहरूमा मैले ऋण लिएको पुष्टि भएको छैन। गैरकानुनी ऋण प्रवाहमा मेरो कतै संलग्नता छैन। म निर्दोष छु, उनले भनेका छन्। सहकारीबाट 1 रुपैयाँ पनि नलिएका रविले ग्यालेक्सी टिभीमा कार्यरत रहँदा भने तलबका रूपमा भने 1 करोड 4 लाख रुपैयाँ सहकारीबाटै आएको रकम बुझेका छन्। प्रतिवेदनले म्यानेजिङ डाइरेक्टरको पदमा रहे पनि रवि गोर्खा मिडियाकै कर्मचारीकै हैसियतमा काम गरेको देखाएको छ। गोर्खा मिडियाले आर्थिक वर्ष 2078-79मा कर्मचारीहरूलाई 1,17,30,892 रुपैयाँ पेस्की प्रदान गरेको प्रतिवेदनमा उल्लेख छ। पेस्की पाउने कर्मचारीको सूचीमा दोस्रो नम्बरमा रवि लामिछानेको नाम छ। ग्यालेक्सी टिभी पहिलो 2 वर्षमै 16 करोड नोक्सानीमा रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार यसको मुख्य कारण सुरुवाती चरणमा अत्याधिक तलब खर्च रहनु हो। कम्पनीले आर्थिक वर्ष 2077-78 को 6 महिनामा मात्रै 112 जना कर्मचारीको तलब खर्च 2,19,35,711 रुपैयाँ लेखाङ्कन गरेको उल्लेख गरेको छ। यस्तै आर्थिक वर्ष 78-79मा 244 जना कर्मचारीको तलब खर्च 12,73,86,321 रुपैयाँ लेखाङ्कन भएको छ। कम्पनी नोक्सानीमा रहे पनि कर्मचारीको तलब भत्ता समयमै भुक्तानी भएको थियो भने कर्मचारीलाई पेस्की समेत दिएको सहकारी प्रतिवेदनले उल्लेख गरेको छ।